विनिशा र माइला दाईको झगडा भएको विनोदले पनि सुनेका थिए। त्यही कारणले गर्दा मायासँग बहिनी ज्वाइँ किन त्यसरी चर्को चर्को स्वरले कराउनु भएको, उहाँहरू बीच केही खटपट परेको छ कि क्या हो, मलाई त्यस्तै लाग्यो भनेर उनले मायासँग कुरा राखेका थिए। तर मायाले खै मलाई त त्यस्तो लागेको छैन, हाम्रो नानी अलि चर्कै बोल्नुहुन्छ के अरे, केही घर सल्लाह होला केही होला, अब बिहे गरेको खासै धेरै समय भएको छैन, अहिले किन खटपट पर्थ्यो होला र, त्यही पनि माइला दाई त्यसरी झगडा गर्ने खाले मान्छे त हुनुहुन्न, मैले पनि धेरै वर्ष माइला दाईको सङ्गत गरेको छु क्यारे भन्छिन्। अनि त्यसपछि विनोदले खै अब मलाई त्यस्तै लागेर हो के अरे, ल ल विचार गरौँला भन्दै थिए। तर माया बाहिर आउँछिन् र मैले पनि एक दुई दिन भयो विचार गर्दैछु, माइला दाई पनि तनावमा हुनुहुन्छ, विनिशा नानी पनि अलि निराश हुने तनावमै देखिएकी छु, के भएको रहेछ भन्दै भित्र गएर विनिशालाई बोलाएर नानी मैले तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँले मलाई नढाँटिकन भन्नुपर्छ है भन्दै, घरमा आमा हुनुहुन्न, आमा नभएको बेलामा म नै तपाईँको आमा बराबरी हो, म पनि भाउजू हो, मैले तपाईँलाई आमाले दिने माया दिइरहेको छु, तपाईँ र म बिच भएका कुराकानी हामी दुईजना बिच नै सीमित रहन्छ, कसैले पनि सुनेका छैनन्, तर तपाईँले मलाई सबै साँचो साँचो कुराहरू भन्नुपर्छ भन्दै के भएको छ, तपाईँ र माइला दाई बिच केही खटपट भएको हो, तपाईँ पनि एकदमै तनावमा देखिनु भएको छ, दाई पनि तनावमा देखिनु भएको छ, तपाईँहरूले आफ्नो मुखले केही कुरा नभने पनि तपाईँहरूको आँखाको भावले मैले सबै कुराहरू बुझेको छु, पक्कै पनि तपाईँहरू बिच केही खटपट चलेको छ, के भएको ल मलाई नढाँटिकन भन्नुहोस् त भनेर सोधेकी थिइन्। विनिशा त मायालाई अँगालो हालेर रुन थाल्छिन्। यो सबै कुराहरू फेरि अस्मिताले लुकेर हेरिरहेकी थिइन्। विनिशा यसरी दुखी भएर रोएको देख्दाखेरि अस्मिता चाहिँ खुब खुसी भएकी थिइन्। अनि विनिशालाई भन्नु न नानी के भयो, यसरी रोएर मात्रै हुँदैन, रोएर समस्याको समाधान हुन्छ र समस्या त भने थाहा हुने हो नि भनेर फकाएर सोध्दै थिइन्। तर विनिशाले भाउजू म अहिले तपाईँलाई केही पनि भन्दिनँ, म यो सबै कुराहरू पछि भन्छु भनेर रुँदै जान्छिन्। अस्मिता खुसी भएर जान्छे। अनि माया चाहिँ के भएको हो त, मैले यसरी नानीलाई के भएको हो भनेर सोद्धाखेरि उहाँ यसरी चित्त दुखाएर रुनुभयो, यसरी चित्त दुखाएर रुने खाले मान्छे त होइन विनिशा नानी। अनि फेरि माइला दाईले पनि नानीको चित्त दुखाउनु भयो कि क्या हो, खासै अर्काको चित्त दुखाउने खाले त हुनुहुन्न दाई, के भएछ, यदि उहाँहरू दुईजना बिच अहिलेदेखि खटपट हुन थाल्यो, मनमुटाव हुन थाल्यो भने त बिहे गरेको छोटो समयमै यस्तो भएको त राम्रो सङ्केत त होइन नि त। अब मैले यो कुरा बुढालाई भन्ने कि नभन्ने, के गर्ने होला, अब मैले नानीलाई सोद्धाखेरि नानीले पुरै मलाई क्लियरली भन्नु भएकै छैन, बुढाले के कारणले गर्दा झगडा भएछ भनेर सोध्नुभयो भने मैले के जवाफ दिने भन्छन्। अनि होइन मैले भन्न त पर्छ, फेरि विनिशा नानीको रिस चर्को छ, केही गलत कदम उठाउनु भयो भने त मलाई अप्ठ्यारो पर्न थाल्छ, त्यही भएर पनि मैले बुढालाई भन्नुपर्छ, यस्तो होला भन्ने सोचेको भए त मैले मेरो दाइ र विनिशा नानीको बिहे नै गरिदिन्थिनँ। अब भोलि उहाँहरूको सम्बन्धमा खटपट पऱ्यो भने मैले कसको साइड लिने, मलाई त मेरो दाइको पनि माया लाग्छ, नन्दको पनि माया लाग्छ, हे भगवान् म के गर्ने होला भन्दै बिचरी माया त एकदमै दोधारमा पर्दै गएर विनोदलाई सबै कुराहरू सुनाउँछिन्। अनि त्यसपछि त विनोदले चाहिँ भयो छोडिदेऊ, धेरै टेन्सन नगर, बुढाबुढीको झगडा भनेको परालको आगो हो, कहिलेकाहीँ खटपट पर्न सक्छ, तर हामीले यही कुरालाई खोतलेर धेरै सोधपुछ गर्न थाल्यो भने यो कुराले ठुलो रूप लिन सक्छ। विचार गरौँ, दुई चार दिन यसो विचार गरौँ, दुई चार दिनसम्म पनि उनीहरूको सम्बन्ध सुध्रिएन, त्यस्तै झैझगडा भइरह्यो भने चाहिँ अब दुवैजनालाई राखेर सरसल्लाह गरौँला नि त भन्छन्। विनोदले चाहिँ एकदमै राम्रो कुरा गरे है। अनि त्यति भन्छन्। अब त्यति भनिसकेपछि अब मायाले पनि के भन्ने हो र है। तर यता अस्मितालाई भने एकदमै खुसी भएको छ, हो त्यो विनिसे माइलाको र विनिसेको त खुब ठुलो झगडा परेको रहेछ, यिनीहरू यसरी झगडा गरेको देख्दाखेरि त मलाई त एकदमै खुसी लाग्यो, अब यसको घरबार बिग्रिदिए हुन्थ्यो नि, बिहे गरेको 2 महिना भएको छैन यस्तो भयो भन्दै अब मैले पनि केही न केही त गर्नै पर्छ भन्छिन्। र माइला दाइ र विनिसाले के गरेका छन् त भनेर हेर त अर्काको लौनी स्वास्नी सुत्या ठाउँमा लुसुक्क लाएर चियो गर्न जान्छिन्। अनि उनी त्यो भर्याङको डिलबाट यसो तन्किएर हेरे कि विनिसा भैमा माइला दाइ खाटमा सुतेका रहेछन्। अनि यसरी दुईजना अलग अलग सुतेको देखेपछि त मक्ख पर्दै आएर बिहे गरेको 2 महिना भएको छैन, लौनी स्वास्नी छुट्टा छुट्टै सुत्ने भनेपछि त यिनीहरूको झगडाले ठुलै रूप लिएको रहेछ, ठिक्कै पर्यो यसलाई त, अब यसको सम्बन्ध बिग्रिए पनि हुन्थ्यो नि भनेर उनले त त्यस्ता कुराहरू भन्न थाल्छिन्। अब मैले चाहिँ केही न केही गर्नुपर्छ, मैले केही न केही नगरिकन बसेँ भने त जे गरे पनि यसले त सहन्छे भन्छन् भन्दै अस्मिताले मनैमन अब कहानी बनाउन अब के के गर्ने हो सोच्न थालिसकिन्। अब भोलिपल्ट बिहानै माइला दाइ चाहिँ निराश हुँदै थिए। यत्तिकैमा सम्झनालाई फोन गरेर ल तिमीले मलाई माया गर्छौ भने हामीले पहिला भेट्ने ठाउँमा भेट्न आऊ, मलाई तिम्रो साह्रै याद आएको छ अरे। अनि सम्झनाले चाहिँ अह म तपाईँलाई किन भेट्ने, म भेट्दिनँ, अब आइन्दा म तपाईँलाई भेट्दा नि भेट्दिनँ, मलाई फोन पनि नगर्नु भन्दै थिइन्। तर माइला दाइले त थर्काएर मलाई अरू कुरा केही पनि थाहा छैन, यदि तिमीलाई मेरो अलिकति पनि माया लाग्छ भने हामी सधैँ भेट्ने ठाउँमा आऊ भनेर थर्काउँछन्। अनि माइला दाई उहाँ गएर बसेका पनि हुन्छन्। धेरै बेर माइला दाई बसेपछि सम्झना पनि पुग्छिन्। सम्झनालाई देखेर माइला दाई एकदमै खुसी हुन्छन्। सम्झना रिसाएको जस्तो गरेकी थिइन्, किन तपाईँले मलाई भेट्न बोलाउनु भयो, मैले तपाईँलाई पटक पटक भनेको छु मलाई फोन नगर्नुहोस्, मलाई भेट्नु छैन तपाईँलाई भन्छु, तर तपाईँले किन यस्तो गर्नु भएको छ भन्दै थिइन्। अनि यदि तिमीलाई मसँग भेट्नु नै थिएन भने किन आयौ त यहाँ, कुरा लुकाउन नखोज, तिमीलाई पनि मसँग बोल्दा मसँग भेट्दाखेरि खुसी लाग्छ, तिमी पनि मसँग रमाउन चाहन्छौ भनेर माइला दाइले यस्तै कुरा गर्दाखेरि हो मैले तपाईँलाई आफ्नो तनमन सुम्पिएकी थिएँ, तपाईँलाई माया गरेकी थिएँ, तपाईँसँग जिन्दगी बिताउने सपना देखेकी थिएँ, तर अब त्यो सबै कुराहरू सपनामै सीमित रह्यो, अब छोडिदिनुहोस् यी कुराहरू भनेर यसरी उनले बिर्सिदिनुहोस् मलाई भन्दै थिइन्। अनि त्यसपछि त माइला दाइले सक्छौ तिमीले मलाई बिर्सिन, मैले त जसो तसो गरेर तिमीलाई बिर्सिने कोसिस गरौँला, मेरो विनिसासँग बिहे भइसक्यो, तर विनिसासँग बिहे भइसक्दा पनि मैले रात दिन तिमीलाई नै सम्झिने गर्छु, अब त्यस्तै परिस्थिति परेछ भने तिमीलाई बिर्सिने कोसिस पनि गरौँला, तर तिमीले मलाई बिर्सिन सक्छौ भनेर माइला दाइले उल्टै सम्झनासँग प्रश्न गर्छन्। बिचरी सम्झना निशब्द थिइन्। मलाई थाहा थियो तिमीले पनि मलाई धेरै माया गर्छौ, तिमीले मलाई बिर्सिन सक्दिनौ भन्दै माइला दाइले सम्झनालाई अँगालो हाल्छन्। अनि माइला दाई अँगालो हालेर अलि निराश हुँदै थिए। अनि त्यसपछि त बिचरी सम्झनाको मनमा पनि त माइला दाईका लागि त माया थियो नि त। अनि सम्झनाले पनि अँगालो हाल्छिन्, दुईजना अँगालोमै बेरिन्छन्। अनि त्यसपछि त मलाई थाहा थियो सम्झना, तिमी पनि मलाई भेट्न, तिमी पनि मलाई देख्न चाहन्छौ, तिम्रो आँखाले जति बेला पनि मलाई नै देख्न र भेट्न खोजिरहेको छ, हामी एक भएनौँ त के भयो, तर मलाई पनि तिमीलाई भेट्दाखेरि खुसी मिल्छ, तिमीलाई पनि मलाई भेट्दाखेरि खुसी मिल्छ, हामी कहिलेकाहीँ भेटेर दुःख सुखका कुराहरू गर्न सक्छौँ, एकअर्काको असल साथी बन्न सक्छौँ भनेर माइला दाइले त्यस्तो कुरा गर्छन्। भन्दाखेरि सम्झनाले चाहिँ तपाईँको मन सफा होला, मेरो मन सफा होला, हामी साथी बन्ने भनेर त्यसरी भेटघाट गर्दाखेरि एकान्तमा बस्दाखेरि देख्ने मान्छेहरूले नराम्रो सोच्न सक्छन्, हामीलाई पछि अप्ठ्यारो पर्ला भन्दै थिइन्। तर माइला दाइले मलाई अरूले के सोच्ला के भन्लाको केही पनि मतलब छैन, मलाई त्यस्तो केही पनि अप्ठ्यारो पर्दैन, तिमीलाई अप्ठ्यारो पर्छ र भनेर सोध्दै थिए। अनि सम्झनाले पनि अप्ठ्यारो पर्दैन भन्छन्। त्यसपछि त दुवैजना खुसी भएर फेरि अँगालोमा बाँधिन्छन्। अब माइला दाइले चाहिँ आफ्नो मनमुटुबाट सम्झनालाई हटाउनै सकेनन्। अब जीवनसाथी भइएन त के भयो, एउटा असल साथी बन्न सकिन्छ नि भनेर उनले सम्झनालाई त्यस्ता प्रस्ताव राख्दाखेरि सम्झनाले पनि स्वीकार गरेकी छन्। अब यता अस्मिताले चाहिँ उजेली पढिरहेको ठाउँमा गएर तिमीसँग केही कुरा गर्नु छ, सानो मम्मीले तिमीलाई धेरै माया गर्छु भन्दै अनेकौँ कुराहरू गरेर फकाएर एकछिन तिमीसँग काम छ, एउटा सानो सल्लाह गर्नु छ, ल आऊ भनेर घर पछाडि लिएर जान्छन् र मैले तिमीलाई आजभोलि कति धेरै माया गर्न थालेको छु, तिमीले पनि मलाई माया गर्न थालेकी छेउ है, तिम्रो मम्मीले पनि मलाई धेरै माया गर्नुहुन्छ, मैले पनि तिम्रो मम्मीलाई धेरै माया गर्छु, तर तिम्रो बाबाले मलाई माया नै गर्नुहुन्न, म तिमीलाई एउटा कुरा भन्छु, तिमीले बाबालाई भन भनेर लाएर सिकाउँछिन्। अनि उजेलले हुन्छ के कुरा भन्ने हो मलाई सिकाउनुहोस्, म बाबालाई भन्छु भन्छिन् र अनि अस्मिताले पाठ पढाएर उजेलीलाई पठाउँछिन्। गएर उजेलीले विनोदसँग बाबा म तपाईँसँग एउटा कुरा भन्छु मान्नुहोस् है भनेर उनले प्रस्ताव राखेकी थिइन्। विनोदले हुन्छ मेरो छोरीले भनेपछि मैले सबै कुराहरू मानिहाल्छु नि भन्दाखेरि मेरो बाबा एउटा हुनुहुन्छ, मम्मी दुईटा हुनुहुन्छ, मेरो मम्मी अनि सानो मम्मी, तर तपाईँले दुइटै मम्मीहरूलाई बराबरी माया गर्नुहुन्न, किन त्यस्तो गर्नुभएको, मलाई सानो मम्मीलाई तपाईँले माया नगरेको देख्दाखेरि एकदमै दुःख लाग्यो, त्यही भएर मैले यो सबै कुराहरू भनेको हो। तपाईँले पहिला पनि सानो मम्मीलाई बिहे गरेर ल्याइसकेपछि मेरो मम्मीलाई माया गर्नुभएको थिएन, अब अहिले चाहिँ मेरो मम्मीलाई माया गरेर सानो मम्मीलाई माया गर्नुहुन्न, तपाईँको दुवैजना श्रीमती भइसकेपछि दुवैलाई बराबर माया गर्नुपर्छ, सानो मम्मीलाई पनि यही कोठामा राख्नुपर्छ भनेर उजेलीले पट्टुले कुराहरू भनेको जस्तो गरेर खरररर सबै ती कुराहरू भन्दाखेरि त विनोद अचम्मै पर्छन्। तिमीलाई कसले सिकायो यस्तो कुरा भन्दाखेरि उजेलले चाहिँ मलाई साह्रै नरमाइलो लाग्यो, त्यही भएर म आफैले भनेको, कसैले पनि सिकाएको होइन भनेर दुई तिनचोटिसम्म भनिरहेकी थिइन्। अनि त्यसपछि त विनोदले छोरी नढाँट, मेरो कसम खाएर भने, यदि तिमीले ढाँट्यौ भने बाबा मर्छु नि भनेर लगाइदिएका थिए। अब उजेली बिचरा बच्चा मान्छे, अनि त्यसपछि त यो सबै कुराहरू सानो मम्मीले सिकाउनु भएको भनेर लगाइदिन्छन्। त्यसपछि त विनोद रिसाएर आगो भएर अस्मिताको अगाडि आएर यस्तो सानो बच्चालाई तैँले के सिकाए कि भन्दै थिए। तर अस्मिताले भने मैले केही पनि सिकाएको छैन भन्छन्। त्यसपछि त विनोद रिसाएर अस्मितालाई पिट्न थाल्छन् अनि चिच्याउने र कराउने गर्दै थिइन्। माया, माइल दाई, विनिसा सबैजना आउँछन्। उजेली डराएर विनिसाको अँगालोमा बाँधिएकी थिइन्। अनि माइल दाई र मायाले चाहिँ विनोदबाट अस्मितालाई बचाउन थाल्छन्। अब विनोद चाहिँ एकदमै रिसाउँदै अस्मितालाई पिट्नका लागि लागि परेका थिए। यति बडे मनको दाउरो बोकेर त्यसलाई हिर्काउँछु, म मार्छु, मेरो छोरीलाई यस्तो सिकाउने, यसले गर्दाखेरि अब मेरो छोरीलाई बिगार्ने भई कराउँदै गरेर पिट्नै लागेका थिए। बल्ल बल्ल माया र माइला दाईले विनोदलाई छेकेर अस्मितालाई त्यहाँबाट भाग भनेर लाउँछन्। अनि अस्मिता त्यहाँबाट गइसकेपछि विनोद त तिमीलाई यो घरमा त्यो अस्मितालाई राख्नु छ होइन, मेरो भन्दा बढी माया त्यो अस्मिताको लाग्छ होइन, ठिकै छ तिमी अस्मितासँगै बस, म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, तिमीहरूलाई बेला बेलामा खर्च पर्छ पठाइदिन्छु, किनमेल गर, खाऊ बस, म यो घरमा फर्किएर आउँदिनँ भनेर विनोद रिसाएर जान लाग्छन्। मायाले रुँदै बिन्ती गर्छिन्, कति गर्छिन्, घरि जुत्ता तान्ने घरि झोला तान्ने गर्छिन्, तर पनि केही गर्दा पनि विनोद अडिन्नन्। बाहिर आइसकेपछि पनि विनिसाले पनि नजानु न दाई भनेर बिन्ती गर्छिन्। मायाले खुट्टै समातेर पनि नजानु न, मबाट गल्ती भयो, अब म यस्तो गल्ती दोहोऱ्याउँदिनँ भनेर माफ माग्दै थिइन्। तर विनोदको लाटो रिस न हो, उनी रिसले चुर भएर झोला बोकेर जान्छन्। त्यसपछि माया त्यसरी रोएकी थिइन्। अनि विनिसाले सम्झाइ बुझाइ गर्छिन्, मैले तपाईँलाई पहिल्यै भनेको थिएँ भाउजू यो दिन आउला भनेर, आखिर यो दिन आयो, भयो छोडिदिनुहोस्, दाई अहिले एकदमै रिसमा हुनुहुन्छ, एक दुई दिनपछि दाईको रिस शान्त हुन्छ अनि त्यसपछि कुरा गरौँ न, भयो छोडिदिनुहोस् त, यसरी तनाव नलिनुहोस् भनेर सम्झाइ बुझाइ गर्छिन्। यता अस्मिता पनि रुँदै रुँदै घरबाट गएकी थिइन् के अरे। अब उता सम्झनाले चाहिँ दिउँसो माइला दाईलाई अँगालो हालेका कुराहरू, माइला दाईसँग गरेका कुराहरू सम्झिएर उनी चाहिँ एकदमै एकान्तमा बसेर त्यही माइला दाईले नै अँगालो हालेको सम्झिएर आफ्नो अँगालो छामिरहेकी थिइन्। अब उनले त माइला दाईलाई फेरि अब हुन त माया त गरिरहेकी थिइन्, भए पनि अब माइलासँग भेट्दै भेट्दिनँ, बोल्दै बोल्दिनँ भनेकी थिइन्, तर पनि उनको मनले मानेन। अब अहिले माइला दाईसँग त्यति कुराहरू गरेका सम्झिएर उनी खुसी भएर बसेकी छन्। अब यता अस्मिता चाहिँ रुँदै रुँदै मन्दिरमा गएर हे भगवान् अब मैले के गर्ने, मेरो श्रीमानले किन मलाई त्यस्तो गरेको, कमसेकम छोरीले भनेको मान्छ भनेर मैले छोरीलाई त्यति विधि पाठ पढाएर भन्न लगाएँ, तर उसले थाहा पायो, सबै गर्यो, म के गर्ने, अब मेरो जिन्दगी बर्बाद भयो, मेरो पहिले मलाई अलिकति पनि माया गरेन भन्दै अस्मिता त्यही भगवान्को अगाडि बसेर रोइ कराई गर्न थाल्छिन्। अब उनको बेहोरै त्यस्तै छ, उनले कहिल्यै पनि परिवारको सुख र शान्ति भन्ने चाहेकी नै थिएनन्। अब अहिले त्यति सानो बच्चा उजेरीलाई त्यसरी प्रयोग नगरेको भए पनि त हुन्थ्यो नि, बच्चाको दिमागमा कस्तो असर पर्छ ल हेर्नुहोस् त। आफ्नो छोरीलाई अब अनेक थोक कुराहरू सिकाएर बिगारिदिने भई भनेर विनोद रिसाउनु स्वाभाविक नै हो। त्यसै त मन नपरेकी अस्मिता झन् त्यही माथि छोरीलाई त्यस्ता चाहिँदा नचाहिँदा कुराहरू सिकाएपछि त विनोद रिसाउने नै भयो नि त। तर अस्मिता चाहिँ अब म के गरौँ के गरौँ भन्दै रोएर बसिरहेकी थिइन्। अनि उता माइला दाई पनि तनावमै थिए। त्यहाँभित्र बसिरहेको बेलामा विनिसा कोठामा जान्छिन् र माइला हेर त आज दाइ र भाउजूको यत्रो ठुलो झगडा भयो, अझै पनि हामी कतिन्जेलसम्म माइतमा बस्ने, अब त हामीले पनि अलग कोठा खोज्नुपर्छ, अन्तै गएर बसौँ, यसरी हाम्रो अगाडि दिन दहाडै यसरी रात दिनै दाइ भाउजूहरू झगडा गरेको राम्रो हुँदैन भन्दै थिइन्। अनि माइला दाइले अब आज दाइ पनि रिसाएर जानुभएको छ, बहिनी पनि एकदमै तनावमा थिइन्, आजको आजै कहाँ घर छोडेर जाने, अन्त कोठा खोज्ने कुरा गरेको थिएँ नि, अलि दिनपछि कुरा गरौँला भन्दै थिए। तर विनिसाले भने अह खोज्दै गर बुझ्दै गर, खुरुक्क जाऊ एउटा राम्रो कोठा खोज अनि हामी दुईजना त्यहीँ गएर बस्ने हो भनेर माइला दाइले कर गरेर त्यहाँबाट पठाउँछिन्। माइला दाइ गइसकेपछि विनिसा खुब मुस्कुराउँछिन्। माइलालाई अब यदि मैले यो घरबाट अलग राख्न सकेँ भने मैले मेरो मुठीमा पार्न सक्छु भनेर विनिसाले पहिल्यै भनिसकेकी छिन् नि त। अब यो सम्झनाको पछि लाग्न थालेछन् माइला भन्ने थाहा पाएर नै उनीले यो सबै कुराहरू षड्यन्त्र जसरी रच्न थालेकी छन् के। बिचरा माइला दाई चाहिँ निराश हुँदै जान्छन्। अब माइला दाईले विनिसालाई कोठामा लगिसकेपछि के माइला दाई र विनिसाको जिन्दगी खुसियालीका साथ कट्ला त? अनि फेरि विनोद त त्यस्तरी रिसाएर गएका छन् त। माया र विनोदको सम्बन्धमा पनि अस्मिताकै कारणले ठुलो फाटो आउने भयो। अब चाहिँ मायाले धेरै गल्तीहरू नगरिकन अस्मितालाई घरबाट निकालिदिए हुन्थ्यो अनि विनोदलाई सम्झाइ बुझाइ गरे हुन्थ्यो भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।